हातले
हालिएन, ओरिजिनल छ।
2 किलो।
हिजो झन् भाइहरूले कसरी गर्यो होला?
एक नम्बर चिनी 10।
कसरी यसरी सर?
एकछिन अलिक नानी यता आउनु।
के के हाल्नु?
ल भिडियो देखियो?
देखियो सर।
म क्यामेराम्यान पनि भएको हुनाले ल अब यो मिक्स गर्नु, सरले चिनी लगाउनु। यो चिनी 1 केजी ल। हाम्रो गुलियोको मात्र
अब यो यसरी मिच्ने।
गुलियोको मात्र 10-12 बनाउने भन्ने हो। यो चिनीले चाहिँ अब 10-12 पुग्यो, 10 वा 12 भयो भन्ने सम्झ्यौँ ल।
हुन्छ सर।
नाप्नेमा हाम्रो त्यति नदेखिने भयो। त्यो भीम सरलाई मागौँ भनेको भीम सरले त्यो नाथे बोक कता कहाँ पुऱ्याएछ हिजो गएँ।
अब यो तरिकाले हो।
अब दुईजनाले झ्याम्की झ्याम मार्नु त मिक्स गर्नुपर्छ। अब केही केही साथीहरूले स्टिलको 3वटा यस्तो छ चक्कु यता लु खोजौँ।
ल
स्टिलको 3टा चक्कु छ, तिनटामा दुईटै मात्रै भेट्यो भने ठिक छ।
मम्मी पटासिनो
यतापट्टि कारमा राखेको छ 5-6वटा।
अलिक मजाले मुछौँ न।
होइन,
हामी चाहिँ खोर्सानी होइन, अनि
यस्तो गर्ने अनि सबै घोल्छ अनि
नुन अनि
भरे उ त्यहाँ लाइन्छ अनि लाएर यस्तो के भिजाउने।
अनि मसला थोरै हाल्छौँ हामी।
दुईटा चाहिँ मेरो हराएकै हो।
लप्सीको बोसो 1 केजी चिनी
यस्तोमा काटेको थियो।
होइन, हामीले चाहिँ घरमा
अनि माछा जस्तो बजारमा पाउँछ नि, साह्रै राम्रो चाहिँ छानी छानी साथीहरूले गर्नुभयो। यो चक्कु चाहिँ किन मैले ल्याएँ नानी बाबुहरू? मिलाउने मिलाउने मिलाउने। अनि हामी प्लास्टिकको कुरा गरेका छौँ न हिजो?
छौँ, काठ राखेर।
यो प्लास्टिक हो, यो च्यातिएकोपट्टि चाहिँ नराखौँ।
यस्तो गर्नु न बोल्नु है।
यो नच्यातिएकोपट्टि यो चाहिँ फ्रिजको मैले अलग्ग लिएर आएको छु।
तपाईँले पनि गर्नु त। तपाईँले पक्रिदिनु त बाल्टी, म मार्छु। यसरी पक्रिदिनु है।
यो निकै गलाउँछ पो माडा। 2 किलो।
हिजो झन् भाइहरूले कसरी गर्यो होला?
यो अझै यो दानासँग छुट्याउन चाहिँ गाह्रो हुने रहेछ सर, माडेर त।
हो, निकै बलियो मान्छे चाहिन्छ।
हजुर सर।
तर त्यो जुन हजुरहरूको हिजोको जुन हाम्रो 2 किलो थियो नि, तपाईँलाई 4 किलो पनि अन्य फल राख्न सकिन्छ।
हस् सर।
किनभने त्यो भन्ने त जोरन मात्रै हो। तर हाम्रो अब यो त ठाउँ खाली छैन, त्यही भएको हुनाले अब अमिलोको मात्रा अलिक बढी आउँछ, किनभने अब यसमा चाहिँ बढी लप्सी रह्यो होइन। तर अन्य फलफुलमा चाहिँ हामीले 1 3 1 4 राख्दा पनि हुन्छ। लप्सीले चाहिँ पक्रिने काम गर्छ।
हुन्छ, अब तपाईँले गर्नु त, म पक्रिदिन्छु।
तलबाट यसलाई चाहिँ
यो चाहिँ हाम्रो तितौरा सुकाउनको लागि स्पेसल्ली।
यसलाई पुग्दैन भने कि काट हुन्छ। बाबुहरू खन्याएर पिँधा। अनि एकजना चेली, एकजना भाइ बहिनीहरूले माथि बत्ती पनि मार्नुहुन्छ।
यहाँको त काम।
पल्लोपट्टि हाम्रो स्टुडेन्ट सुतेको,
जसले जानिन्छ।
अब यता
चेलीहरू सुतेको कोठामा जाऊ।
यहाँ राख्नु पर्यो।
अब खनाइदिनु नानी, खनाइदिनु।
देख्ने गरी होइन।
खनाइदिनु।
ठ्याक्कै बिचमा पर्ने गरी।
एकजनाले हातले
उँधोबाट बाल्टी पक्रिदिनु।
पक्रिदिनु ल, ऊ नानीहरूले गर्नुहुन्छ हो। अर्कोजनाले चक्कु लिनुभयो, अर्को चक्कु।
यसो हो,
हजुर हजुर, त्यो फिजाइदिनु, लास्टमा उहाँहरूले चक्कुले मिलाउनुहुन्छ।
म झार्छु।
होइन, ठिक्क अड्कलेको जस्तो हुन्छ कि हो रमेश सर? आउनु आउनु, लु तपाईँहरू नजिकै आउनु, बसेर लु हेर्नु।
यहाँ ल, यहाँ ल। अलिक थोरै भयो त्यो अलिक
हो, अलिक बाक्लो हुन्छ कि क्या हो?
हजुर,
माल धेरै, जग्गा कमी हुन्छ कि? त्यस्तो हो भने फल चाहिँ बाक्लो हुँदैन।
अब कतिको लेभल इन्चमा यो सुकाउने छ?
हाम्रो बन्दैछ है सर।
अब 2 भनेको छ,
एकदम सरजी।
चाख्नुपर्छ भरे बनायो भने।
होइन अहिले मिल्दाखेरि कमै हुन्छ।
सुक्छ त सर अब यो?
धेरै बाक्लो भएछ पातलो।
चेली बत्ती मार्नु जाँदै हुनुहुन्छ। हो यसरी स्याही सुई स्याही सुई, हेर्नु त। अब अलिकति अलिकति पक्नु ल। ए।
एउटा चम्ची लिएर आउनु त, एउटा चम्ची लिएर आउनु त बाबु।
बढी भयो त।
बढी भएछ,
थोरै बढी छ,
बढी नै छ। यस्तो कहाँ यो त 5 हप्ता दिन लाग्छ सुक्न त।
त्यही भएर मैले छिट्टो गरेको कि।
छिटो गर्नु त अलि एक इन्च मात्रै राख्नुपर्छ।
होइन, इन्च होइन, अब एक सेन्टी त भरे पो बस्नुपर्छ, दुई बस्नुलाई ठिकै छ।
एक सेन्टी त भरे सुकेपछि
त्यो तरिकाले त्यो केटाकेटी चाट्दै हिँड्छ नि त।
मिठो रहेछ है,
ठ्याक्कै तितिरीकै जस्तो
आउनु भाइहरू पालो पालो
हल्का हल्का तान्दै यता अलिक
केही खेलो ओरिजिनल छ।
होइन, यहाँ चाहिँ छैन।
होइन, यो मिक्स
हालिहाल्नु रहेछ नि त अन्त परको र वरको पर लेभल
मिक्स गर्दा के के स्वाद आउने भन्ने कुरा त होइन, टेस्ट आउने कुरा त
कस्तो भयो त दिदी?
एकदम मिठो, टेस्टी।
नमस्कार, ठिक्क बेलामा आइपुग्नु भएछ तपाईँहरू। ल
खाइसकेपछि
हिजो पनि यतिखेर आउनु भएको थियो है।
एकछिनै
सधैँको टाइम यही रहेछ अब।
काट्नु ल,
किनभने कुद्दा कुद्दै पनि यति बेला हुँदो रहेछ हामीलाई।
साह्रै ढिलो गरेपछि नगर्न दारी।
चिसो न चिसो भयो त।
अब त यो नसुकिकन अलिकति ऊ भयो, स्पेस बढी।
यस्तो छ,
सरकारले त्यस्तै गर्ने,
गुलियो गुलियो मिठो, एकदम राम्रो छ।
अनि यसमा
होइन ठिक छ,
ल्यादो चाहिँ ज्याकफ्रुटको जस्तै लागिरहेको छ।
होइन खाना हेल्थको लागि
हात धुनु
आफैमा औषधि।
अनि कस्तो लाग्यो सरलाई टेस्ट?
एक नम्बर।
चिनी 10, 11, 12% हुनुपर्छ।
नम्बर मात्रै छ कि अर्को नम्बर पनि छ?
टेस्टी के, अमिलो गुलियो टक्क यसमा थोरै नुन मिसाएर खाने हो भने A1।
केही माथि
यसको स्वाद चाहिँ कस्तो छ?
अमिलो, अमिलो, हल्का गुलियो, हल्का टर्रो जस्तो।
अमिलो मात्रै,
अब हामीले कोही साथीभाइहरूलाई छुट्यायौँ,
हल्का अमिलो हल्का गुलियो,
हल्का टर्रो जस्तो।
यसो भरे भरे तपाईँहरूले यसो आएर हेर्दा कतै बाक्लो जस्तो लाग्यो भने चक्कुले यसो यसो खेलाउनु होला।
त्यो गर्दा हुन्छ।
डेली हाल्नुहुन्छ कि भ्लग हप्तामा एकचोटि?
मेरो डेली हुन्छ।
डेली हुन्छ?
हजुर, पहिला बिहान 6 बजे हाल्थेँ, अहिले बेलुका 6 बजे डेली, 6 देखि 7 को बिचमा।